2007 साल चैत 20 गते यसको औपचारिक शुभारम्भ भयो, प्रसारणको प्रारम्भ भयो। तर प्रसारणको इतिहास त्योभन्दा अगाडिदेखि छ। त्यो अगाडिदेखिको इतिहास जुन प्रजातन्त्रको स्थापनाको निम्ति यसले गौरवपूर्ण योगदान गरेको छ, त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि यसले विभिन्न चरणमा अनेक आरोह अवरोहका बीचमा अगाडि बढेको छ। कहिले कुन राजनीतिक प्रणाली हुन्छ, कहिले कुन खालको राजनीतिक नेतृत्व हुन्छ र कहिले कुन खालको अरू खालका त्यसका चाहिँ वातावरणहरू हुन्छन्, त्यसअनुसार कहिले यसले आफूलाई त्यसै अनुकूल ढाल्दै कहिले त्यसमा विद्रोह गर्दै अगाडि बढेको छ। हामी सार्वजनिक सेवा प्रसारणको रूपमा पछिल्लो समयमा आइपुगेका छौँ। एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि लगभग सार्वजनिक सेवा प्रसारणको ऐन जारी भयो, त्यसको एक महिनापछि यो कार्यान्वयनमा आयो र त्यसको केही समयपछि व्यवस्थापनमा नयाँ स्वरूप आउँदै हामी अगाडि बढिरहेका छौँ। सार्वजनिक सेवा प्रसारणको इतिहास हाम्रो लागि छोटो भए पनि यो विश्व इतिहासमा धेरै लामो अभ्यास भइसकेको एउटा खालको यो परिस्थिति हो। बीबीसीबाट हामीले हेर्ने हो भने एक शताब्दी लामो इतिहास यसको बनिसकेको छ। पछिल्लो समयमा पनि राज्यले सरकार नियन्त्रित सञ्चार माध्यमहरूलाई सार्वजनिक सेवाको रूपमा रूपान्तरण गर्ने, त्यसलाई स्वतन्त्र तटस्थ रूपमा काम गर्न सक्ने र त्यसलाई चाहिँ जनता केन्द्रित हुन सक्ने वातावरण बनाउनको निम्ति लोकतान्त्रिक मुलुकहरूमा यो अभ्यास भइरहेको छ। हामी पनि त्यो अभ्यासमा छौँ। सबैभन्दा पछिल्लो पिएसबीको रूपमा हामी धेरै कुराहरू सिक्दै जाँदैछौँ। धेरै कुरा सिक्नु पनि छ, हामीले मात्रै सिक्नुपर्ने छैन, हाम्रो स्टाफहरूले पनि सिक्नुपर्ने छ र हामीसँग सरोकार राख्ने अरूले पनि सिक्नुपर्ने कुराहरू छ। धेरैले सार्वजनिक सेवा प्रसारणको स्वत्वलाई कायम गर्न सक्ने गरी कसरी अगाडि बढ्न सकिन्छ, धेरै कुराहरू यसमा निर्भर हुन्छन्। यसका केही फन्डामेन्टल कुराहरू छन् पिएसबीका, युनेस्कोले त्यसलाई डिफाइन पनि गरेको छ, अरू रिजनल र इन्टरनेसनल अर्गनाइजेसनहरूले पनि डिफाइन गरेका छन्। यसको रेटिङ पनि हुन्छ, यसका विभिन्न प्यारामिटरबाट नि हेरिने गर्छ। यसरी हेरिँदाखेरि यो कहाँनिर उभिरहेको छ, नेपालको पिएसबी कहाँनिर छ, राज्यले पनि यसको मार्क चाहिँ आफूले थाहा पाउनुपर्ने हुन्छ। युनेस्कोले युएनमा कहिले जवाफ दिनुपर्ने हुनसक्छ, कहिले अरू ठाउँमा पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले पिएसबीको फर्मेटमा गइसकेपछि यसलाई हेर्ने परम्परागत दृष्टिकोणबाट अलग हुनुपर्छ। अहिले भर्खर माननीय मन्त्रीज्यूले धेरै कुराहरू भन्नुभएको छ, हामी ती कुराहरूलाई एकदमै सराहना गर्छौँ। हामी तटस्थ रूपमा काम गर्न सक्ने वातावरणको अपेक्षामा छौँ। त्यो चाहिँ वातावरणको निम्ति एउटा चाहिँ समाचारमा वा केही कुरामा हुने हस्तक्षेपले मात्रै त्यो वातावरण निर्माण हुनलाई, त्यो हस्तक्षेप रोक्ने बित्तिकै निर्माण हुन रोकिने होइन। यसलाई हामीले दिगो सञ्चालनको आधारहरू कसरी निर्माण गर्न सक्छौँ, त्यसमा धेरै कुराहरू निर्भर हुन्छ। पिएसबीको दुनियाँमा भएका पिएसबीहरू सफल भएका छन् कि असफल भएका छन् भन्ने कुराको बेसिक एउटा कुरा भनेको चाहिँ यसको दिगो स्रोत छ कि छैन, त्यो स्रोतमा पुग्न सक्ने यसको स्वतन्त्र पहुँच छ कि छैन, त्यसको आधारमा नै यो स्वतन्त्र हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। कहिले म्यानेजमेन्टको आधारमा होला, कहिले अरू आधारमा होला, तर त्यसको मूल फन्डामेन्टल चिज भनेको चाहिँ प्रत्येक वर्ष बजेटको लागि, तलबको लागि, सामान्य त्यो अपरेसनको लागि जब यो डिपेन्ड हुन्छ कि गभर्मेन्टसँग डिपेन्ड हुन्छ कि मार्केटसँग डिपेन्ड हुन्छ, त्यो डिपेन्डेन्सी जति बढ्दै जान्छ त्यति यो संस्था कमजोर हुँदै जान्छ। त्यो कमजोर हुनबाट बचाउनको निम्ति माननीय मन्त्रीज्यूले र सरकारले यसमा सपोर्ट पुरै गर्नेछ र स्टेट ब्रोडकास्टरको रूपमा यो रहनेछ र सरकारी सञ्चार माध्यमको त्यो ट्यागबाट बाहिर निस्कनेछ भन्ने हामी विश्वास गर्छौँ। र त्यो कुरामा सपोर्ट जति मैले मन्त्रीज्यूसँग धेरै लामो त कुराकानी गर्न पाएको छैन, तर दुई तीन चरणमा जसरी हामी डिस्कसनहरू गऱ्यौँ त्यसको आधारमा उहाँको जुन खालको अन्डरस्ट्यान्डिङ छ र आज जुन प्रकट भएको छ त्यसले पनि हामीलाई एउटा किसिमको इन्भाइरोमेन्ट मिल्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामीसँग धेरै सम्भावनाहरू छन्। म धेरै समस्याको कुरा सुरुमा गर्न चाहन्न। हामीसँग धेरै सम्भावना छन्। यसको विरासत छ। सबैभन्दा ठुलो यसको चाहिँ कुरा भनेको यसको विरासत हो। त्यो विरासतलाई हामीले कायम गर्नुपर्छ। राज्यका विरासत हुन्छन्, कति फन्डामेन्टल चिजहरू विरासत हुन्छन्। हामी लोकतन्त्रका कुराहरू गर्छौँ, राष्ट्रिय एकताका कुरा गर्छौँ, हाम्रा समृद्धिका कुराहरू गर्छौँ। यी सबै कुराहरूमा तपाईँको एउटा खालको लिगेसी हुन्छ। त्यो लिगेसीले यसलाई यहाँ ल्याइपुर्याएको छ, तर लिगेसी मात्रै समाएर बसेर हुँदैन। हामीले नयाँ स्वरूपमा जानुपर्नेछ, नयाँ चरणमा जानुपर्नेछ। पिएसबीको त्यो फर्मेटमा जानको निम्ति हामीलाई धेरै किसिमका अरू चिजहरू पनि आवश्यक हुन्छन्। त्यसमा हामी छलफल गर्छौँ र यसमा मलाई विश्वास छ त्यो हामीले इन्भाइरोमेन्ट प्राप्त गर्छौँ। सायद हाम्रो लागि यो सही समय पनि होला। अहिले हामीले यो संस्थाभित्रका धेरै कुराहरूमा पिएसबीको यो सङ्क्रमणलाई, यो सङ्क्रमणकालीन जटिलतालाई, कतिपय राज्यको सङ्क्रमण पनि यही बेलामा मिसिँदाखेरि यो सङ्क्रमणलाई कति अवसरको रूपमा भइरहेको छ, कति चुनौतीको रूपमा पनि भइरहेको छ। त्यो अवसरलाई मात्रै हामीले अहिले हेर्न चाहन्छौँ र त्यो अवसरलाई अगाडि बढाउनुको निम्ति धेरै कुराहरूमा अब जान चाहन्छौँ। जस्तो कि हामीले ऐन प्राप्त गऱ्यौँ, नियम प्राप्त गऱ्यौँ, अब विनियमको प्रक्रियामा छौँ। विनियम हाम्रो नेपाल सरकारले स्वीकृत गरेपछि लागू हुन्छ, नेपाल सरकारमा फरवर्ड भइरहेको छ। त्यसमा हामी नयाँ सन्दर्भमा छलफल पनि गर्न चाहन्छौँ, छलफल पनि गर्छौँ र त्यो दुईटै विनियमहरू जुन गइरहेको छ त्यसलाई चाँडै हामी टुङ्ग्याउन सक्यौँ भने एउटा स्वरूपमा हामी जानको लागि छिटो यो सङ्क्रमणकाललाई छिटो अन्त्य गर्नको निम्ति एउटा खालको वातावरण निर्माण हुन्छ। त्यसै गरी हामीले यसलाई ONM survey गरिसकेका छौँ, अब त्यो पनि फरवर्ड गर्ने चरणमा छ। नयाँ सङ्गठन संरचना र ढाँचा अनुसार हामी अगाडि बढ्यौँ भने त्यसले नयाँ खालको फेरि सम्भावनाहरूको ढोकाहरू खोल्नेछ। त्यसै गरी अरू हामी हरेक गाइडलाइनहरूलाई रिभ्यू गरिरहेका छौँ। हाम्रो समाचारको निर्देशिकालाई रिभ्यू गरिरहेका छौँ, कार्यक्रमको निर्देशिकालाई रिभ्यू गरेका छौँ, हाम्रो व्यापार नीतिलाई रिभ्यू गरिरहेका छौँ, हाम्रो स्टाइल बुकलाई रिभ्यू गरिरहेका छौँ। यी सबै कुराहरूलाई रिभ्यू गर्दै जाँदाखेरि हामी नयाँ चरणमा कसरी जाने, एक होल मिडियाको ल्यान्डस्केप चेन्ज भइरहेको छ। त्यसमा तपाईँको परम्परागत हिसाबमा मिडियाको त्यो लिगेसी, मिडियाको लिगेसीलाई त्यही रूपमा बोकेर हामी अगाडि बढ्न सक्ने अवस्थामा छैनौँ। त्यसलाई नयाँ चरणमा जाँदाखेरि हामी कसरी जाने, ती कुराहरूमा पनि हामी रिभ्यू गरिरहेका छौँ। हामी मेन स्ट्रिम मिडियाको औचित्य, आवश्यकता, सान्दर्भिकता अझै पनि छ, सकिसकेको छैन। वैकल्पिक मिडियाहरूले यसलाई रिप्लेस गर्न सक्ने अवस्था हाम्रो दृष्टिकोणमा छैन, तर त्यसलाई इग्नोर गरेर जान सक्ने स्थिति पनि हुँदैन। त्योलाई सँगसँगै मिलाएर हामी कसरी जान सक्छौँ? डिस्ट्रिब्युसनको च्यानलको रूपमा हामी डिजिटल प्लेटफर्महरूलाई पनि लिएर जाने। पिएसबीका प्रसारणका तीनटा आधार स्तम्भको रूपमा हामीले रेडियो प्रसारण, टेलिभिजन प्रसारण र डिजिटल प्लेटफर्मलाई लिएका छौँ। त्यसै गरी हामीले कन्टेन्टमा होल रिभ्यू गर्छौँ। पिएसबीमा जानुको मूल उद्देश्य भनेकै कन्टेन्टलाई नयाँ स्वरूपमा लैजानको निम्ति हो। त्यो कन्टेन्टलाई नयाँ स्वरूपमा लैजानको निम्ति तीनटा यसका पनि हामीले आधार स्तम्भहरू चाहिँ तय गरेका छौँ। एउटा राष्ट्रिय एकता, किन भन्दाखेरि एकताका सबै पक्षहरू त्यसभित्र हामी लिएर जान चाहन्छौँ। गीत, सङ्गीत, संस्कृति, हाम्रा पूर्वीय मान्यता, यी सबै विषयहरूलाई हामीले चाहिँ राष्ट्रिय एकताको भावधारामा जात, समुदाय, वर्ग विशेष, लिङ्ग विशेष सबै कुरालाई समेटेर हामीले राष्ट्रलाई एकजुट बनाएर लिएर जानको निम्ति हाम्रो तर्फको एकताको एउटा चाहिँ हाम्रो मूल खम्बाको रूपमा रहेको छ राष्ट्रिय एकता। त्यसै गरी अर्को हामीले समृद्धि, धेरै कुराहरू डेमोक्रेसीका फन्डामेन्टल कुराहरू हुन्, सुशासनका कुरा हुन्, परिवर्तनका एजेन्डाहरूका कुरा हुन्, यी सबैको जडमा काहीँ न काहीँबाट समृद्धि छ। त्यो समृद्धिको अम्ब्रेलाभित्र हामी त्यो कुरालाई लिएर जान खोजिरहेका छौँ। त्यसै गरी हाम्रो विपदमा नागरिकको जीवन रक्षा, डिजास्टरको समयमा तपाईँको एउटा सामान्य हेलचक्राइले कति मान्छेको जीवन गइरहेको छ, त्यसको पूर्व सूचनादेखि त्यसको समयकोदेखि पश्चातको सम्मका यी सबै विषयहरूमा हामीले चाहिँ विपदमा हरेक खालका प्राकृतिक विपद हुन् अथवा अरू खालका विपद हुन्, त्यसमा नागरिकको जीवन रक्षाको विषयलाई महत्त्वपूर्ण बनाएका छौँ। यो गर्नको निम्ति हामी त्यसका अरू सबै पक्षहरूमा पनि लामो अहिले म जान चाहन्न, माननीय मन्त्रीज्यूले पहिले भन्दै एकदमै छोटो कि छोटो भन्नुभएको थियो र कामै गर्नको निम्ति छोटो भनेपछि हामीले यसमा धेरै अन्यथा लम्ब्याउनु पर्ने पनि छैन, किनभने यसलाई सपोर्टै गरेर जानुपर्ने हुन्छ। त्यो हिसाबमा चाहिँ हामीले यसलाई अगाडि बढाइरहेको छौँ र त्यो बढाउने क्रममा हामीसँग कतिपय चिजहरूले त्यो जकडिएका समस्याहरूले अगाडि बढ्नलाई जति बेला पनि यो समाएर राखिछोड्ने गर्दो रहेछ। अघि मन्त्रीज्यूबाटै आयो, पेन्सनको विषय होस्, चाहे यसले अपरेसनल कस्टका विषयहरू हुन्, चाहे अरू विषयहरू हुन्, ती विषयले यति गरी हामीलाई तान्छ। हामीसँग एकदमै यो महत्त्वपूर्ण संरचना छ। अब संरचनाको वास्तविकता कस्तो छ भनौँ भने त्यो फेरि त्यस बेलामा लामा कथाहरू छन्, कहानीहरू छन्, म जान चाहन्न। बिल्डिङ छ, चुहिन्छ, मेसिन छ, चल्दैन, अब धेरै कुराहरू छन् त्यसमा, म अरू जान चाहन्न। जनशक्ति छ कति, अब रिओरिएन्टेसन नभइकन हामी पिएसबीको त्यो चाहिँ उद्देश्य हासिल गर्न सक्ने अवस्थामा छँदैछैनौँ। त्यसबाट पनि कति सम्भव छ छैन, ती यस्ता विषयहरू पनि धेरै छन्। यी सबै कुराहरूलाई मिलाएर लिएर जानको लागि सार्वजनिक सेवा प्रसारणको रेडियो नेपाल र नेपाल टेलिभिजन दुवै संस्था र न्यू फर्ममा लिएर जानको लागि अरू पक्षहरूमा हामी एकदमै बढी मिहिनेत गरेर अगाडि बढ्न चाहन्छौँ। यो मिडिया हो, मिडियाले आफूभित्रको सुधार गर्ने पनि छ र अरू सुधारमा पनि वाचडगको रूपमा काम गर्नुपर्ने हुन्छ। त्यो भूमिका पनि हामी निर्वाह गर्न चाहन्छौँ, त्यो गर्छौँ। किन भन्दाखेरि यसले चाहिँ एउटा चाहिँ राम्रा राम्रा पक्षहरू उजागर गर्ने एउटा खालको जे कोट अनकोटमा एउटा खालको यसको विशेषता छ, त्यो विशेषताहरूभित्र मात्रै बस्ने होइन। पिएसबीको विशेषताभित्र चाहिँ हामी बसेर अन्तर्राष्ट्रिय अभ्यास र राष्ट्रिय आवश्यकता भनेका छौँ हामीले। त्यो अन्तर्राष्ट्रिय अभ्यास र राष्ट्रिय आवश्यकता बिचमा पिएसबीले आफ्नो मार्गचित्र तय गरेर अगाडि बढ्नेछ। त्यो गर्नको निम्ति सबैबाट सहयोगको म एकदमै बढी अपेक्षा गर्न चाहन्छु। र पिएसबीले यहाँ जुन यहाँहरूले यसका प्रति अलिकति स्लो भयो कि के भयो कि भन्ने टिका टिप्पणीहरू पनि सुनिरहेको छु मैले। हामी आफै पनि पूर्ण रूपमा एकदमै हामी के गऱ्यौँ भनेर छैन, तर सुरुवात यसको राम्रो किसिमले भएको छ र यसलाई अगाडि बढाउन हामी प्रयास गरिरहेका छौँ। तपाईँहरू सबैबाट यसमा सहयोगको अपेक्षा गर्छौँ। यसमा कतिपय कुराहरू अब चरण चरणमा र भिन्न भिन्न पक्षसँग भिन्न भिन्न किसिमले छलफल गर्नुपर्ने अवस्थाहरू छन्, त्यसमा हामी गर्दै जान्छौँ र जकडिएका समस्याहरूलाई समाधान गर्दै नयाँ एभिन्यू खोज्दै हामी अगाडि बढ्ने पक्षमा छौँ। त्यो गर्नको निम्ति फेरि पनि हामी यसका विरासतलाई र भविष्यलाई दुईटै कुरालाई जोडेर अगाडि बढ्न चाहन्छौँ।